हरेक वर्ष हिन्दू नारीहरूले मनाउने हरितालिका तिज सांस्कृतिक हिसाबले महत्त्वपूर्ण मानिन्छ। तिज आउनुभन्दा 1-2 महिना अघिदेखि नै दर खाने भन्दै पार्टी प्यालेसहरूमा महिलाहरूको भिड जम्मा हुने गर्दछ। हरितालिका तिज नजिकिँदै गर्दा मौलिकता भन्दा पनि उत्ताउलो र भड्किला तिज गीतहरू सार्वजनिक भएपछि प्रशंसा भन्दा आलोचना भइरहेको छ। माइतीको आँगनमा आमा बुबा, दाजुभाइ र दिदीबहिनी जम्मा भएर मनाइने हरितालिका तिज अहिले होटल र पार्टी प्यालेसमा गरिने रोमान्समा परिणत भएको छ। श्रृङ्गारको नाममा गरगहना र वस्त्रको प्रदर्शन, गीतको नाममा उच्छृङ्खलता र नाचको नाममा अङ्ग प्रदर्शन एवं अश्लीलताको प्रदर्शन तिजका पर्याय जस्तै बनिरहेका छन्। तिजका गीतमा मौलिकता हराउँदै गएको र परिवारसँग बसेर हेर्न नसकिने अर्थात् अपाच्य तिज गीतहरू आएको भन्दै हरेक वर्ष आलोचना हुन्छ, तर त्यस्तै भड्किला गीतहरूले नै महत्त्व पाउँदै आएका छन्। हिजोआज तिजको परिभाषा लगभग बदलिएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान आजभोलिका कतिपय तिज गीत र नाचगान त घर परिवारमा बसेर हेर्न र सुन्न नसकिने खालको आएको र त्यस्ता गीतहरूलाई नियन्त्रण गर्नुपर्ने पक्षमा छ।
शब्द चयनमा ध्यान दिनु पर्यो, लेख्नेले, गाउनेले त्यो शब्द कस्ता छन् भनेर गाइदिनु पर्यो। अनि भिडियो निर्देशन गर्नेले तिजको गीत भनेको के हो त्यसलाई ध्यान दिएर नारीको अस्तित्वमाथि प्रश्न चिन्ह नआउने गरी गरिदिनु पर्यो होइन। सबै मिलेर बनाउने हो क्या हाम्रो समाज। समाज बनाए जस्तै त हो नि, एउटा गीत निर्माण गर्दा पनि एउटा सिङ्गो टिम चाहिन्छ। सबै टिमले चाहिँ एउटा नियत हुँदैन। अब शब्द लेख्नेले एउटा साहित्यिक भाषाले केही लेख्ला, अब निर्देशन गर्नेले अर्कै गरी निर्देशन गरिदियो भने त्यो छाडा हुनसक्छ। त्यही भएर यसमा टिमवर्क नै हो होइन, टिमवर्कमै टिमले नै एउटा समाज, एउटा शुद्ध एउटा गीत निर्माण गरौँ भनेर चाहिँ सोचेर शुद्ध मनले लाग्नुभयो भने गीत राम्रो बन्ने हो र गीत समाजमा हेर्न लायक तिजको गीत।
तिजमा महिलाहरूको सुन्दरताको होडबाजी नै चल्ने गरेको छ। तिजका गीतहरूमा तिजको मर्म समेट्ने बाहेक अन्य सबै किसिमका शब्दहरू समावेश गरिएका हुन्छन्। अझ कतिपयले त सामाजिक सञ्जालमा आफूलाई सो गर्नकै लागि अनेक तडकभडक गरिरहेका हुन्छन्। उत्सवको चाड भन्दा पनि विकृति र सामाजिक समस्याका रूपमा समेत तिजलाई हेर्न थालिएको छ। कतिपय आधुनिकीकरणको अभ्यास गर्दै तिजको धार्मिक, पारम्परिक र सामाजिक विशेषतालाई आँच नपुर्याई पर्व मनाउनुपर्ने पक्षमा देखिएका छन्। ग्लोवल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।